शिक्षण पेसा त समाजमा सबैलाई सुसूचित गराउने, जागरुक बनाउने र समाजको मेरुदण्डका रूपमा रहेको एउटा माध्यम हो भन्नु। यदि यो संसारमा शिक्षक हुँदैनथे भने अथवा शिक्षा दिने एउटा चाहिँ प्रक्रिया हुँदैनथ्यो भने यो संसार अन्धकार हुन्थ्यो। त्यसैले म सबैभन्दा बढी गर्व शिक्षक भएकोमा गर्न चाहन्छु।
नेपाली समाजमा शिक्षकलाई हेर्ने दृष्टिकोण अन्य पेसामा भन्दा अलिक फरक छ भन्ने भाष्य भनिन्छ। सम्मान शिक्षकहरूलाई गर्नुपर्ने हो, तर शिक्षकहरूलाई त्यो दृष्टिकोणबाट राज्यले पनि हेरेन, समाजले पनि हेरेन भन्ने भाष्य भनिन्छ। शिक्षण पेसा सम्मानित नबन्नुका कारण के के होलान् सर?
त्यो कोइलीको आवाजले नै साहित्यिक यात्रालाई निरन्तर अगाडि बढाउँदै जाने क्रममा आजसम्मको यात्रामा आइपुगेको छु। साहित्यमा साधना बिना त सिर्जना नै हुँदैन। हरेक कार्यका निम्ति, हरेक कर्मका निम्ति मानिसहरूले साधना गर्नुपर्छ। सृष्टिकी शोभा दिल सजाइदिने, नाचमा पनि तिमी, गीतमा तिमी, हारमा पनि तिमी, जितमा तिमी।
आहा।
दुर्वाच्य नबोल्नु कदापि, साँच्नु असल जीवन, सच्चा गुणी असल व्यक्तिको माथि छैन भन। म राति उठेर पनि कविता सिर्जना गरिरहेको हुन्छु। कुनै बेला
निन्द्रा लागेन भने,
निन्द्रा लागेन भने अथवा सबेरै बिहान बिउजेँ भने जहाँ मलाई एकान्त र आनन्दको अनुभूत होस्, त्यहाँ आफूले जानेका कुनै न कुनै सिर्जना नगरी बस्नै सक्दिनँ। करिब करिब विज्ञ समूहद्वारा मेरा सिर्जनाहरू प्रमाणित गर्ने क्रम अन्तिम चरणमा पुगेको भन्ने मैले सुनेको छु।
दर्शकवृन्द नमस्कार, म राजीव भट्टराई। दर्शकवृन्द, हामी देशका विविध पक्षहरूभित्र रहेका वास्तविकताहरू, सम्बन्धित क्षेत्रका दिग्गज र अनुभवी व्यक्तित्वहरू मार्फत यहाँहरूमाझ निरन्तर रूपमा पस्कँदै आइरहेका छौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा स्टुडियोमा उपस्थित हुनुहुन्छ साहित्यकार, सर्जक, समाज रूपान्तरणमा एउटा आफ्नो छुट्टै पहिचान बनाउन सफल व्यक्तित्व बालकृष्ण थपलिया सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
सन्चै छु।
तपाईँ बालकृष्ण थपलिया पेसाले हेर्दा दोलखा जिल्लामा शिक्षण पेसामा आबद्ध हुनुहुन्छ।
हजुर हजुर।
अनि साहित्य सिर्जनामा तपाईँले कलम नचलाएका विधा नै छैनन्, हामीलाई थाहा छ। तपाईँको जन्म चाहिँ कहाँ भयो सर?
हजुर, मेरो जन्म दोलखा जिल्ला भीमेश्वर नगरपालिका 1 सुस्पा क्षेमावतीमा भएको हो।
तपाईँ साहित्य लेखनमा रुचि जसरी अहिले तपाईँको बढेको छ साहित्य लेखनमा, यसको प्रेरणाको स्रोत चाहिँ तपाईँ आफै हो, तपाईँको परिवार हो, तपाईँको समाज हो, के हो? कसरी प्रेरणा प्राप्त गर्नु?
साहित्यकारहरूलाई विभिन्न पक्षले, विभिन्न क्षेत्रले प्रभाव पारेका हुन्छन्, प्रेरणा थपेका हुन्छन्। त्यो प्रेरणा थप्ने काम वसन्त ऋतुमा जब काफलका बोटमा कोइलीहरू बस्दछन्, त्यही काफलका बोटमा बसेका कोइलीहरू जब कुहु कुहु गरेर कराउन थाले, त्यसपछि मलाई यो साहित्यिक सिर्जनातर्फ उन्मुख बनाउन रहर जाग्यो। त्यो करिब करिब 57-58 सालतिरको कुरा हो।
त्यहाँबाट तपाईँ आफै त्यो वसन्त ऋतुमा काफलमा चरीले कुहु कुहु गरेको त्यो मिठास आवाजले तपाईँलाई साहित्यतर्फ धकेलियो।
हजुर, मलाई उत्प्रेरणा थप्यो। त्यो कोइलीको आवाजले नै साहित्यिक यात्रालाई निरन्तर अगाडि बढाउँदै जाने क्रममा आजसम्मको यात्रामा आइपुगेको छु।
बालकृष्ण सर, तपाईँले कथा, कविता, उपन्यास, निबन्ध, मुक्त, गजल सबै लेख्नु भएको छ।
हजुर।
आज हाम्रा दर्शकवृन्दहरूलाई विशेष गरेर तपाईँका ती फरक फरक विधामा तपाईँले चलाउनुभएका कलम, तपाईँले देख्नुभएको सपना, तपाईँले भोग्नुभएको अवस्था, समाजको चित्रण गर्नुभएको छ। पक्कै पनि ती सिर्जनाहरू हामी हाम्रा दर्शकवृन्दहरूलाई सुनाउने प्रयास गर्नेछौँ।
हजुर।
त्योभन्दा अगाडि तपाईँ शिक्षण पेसामा हुनुहुन्छ।
हजुर,
कति भयो नेपालको शिक्षण पेसामा आबद्ध रहनुभयो?
म 2061 सालदेखि शिक्षण पेसामा निरन्तर क्रियाशील छु।
कुन विषयमा अध्यापन गराउनुहुन्छ?
म नेपाली विषयमा कक्षा 12 सम्म पढाउने गर्छु।
भनेपछि प्रायःजसो नेपाली विषय पढेका शिक्षकहरू बढी साहित्य लेखनमा रुचि भएको पनि हामीले पाएका छौँ। सम्भवतः विषयले पनि तपाईँलाई त्यतातिर मोड्यो होला।
हजुर,
तपाईँको परिवारमा पनि कोही साहित्य सिर्जनामा लाग्नु भएको थियो?
मेरो परिवारमा साहित्यिक सिर्जनामा योभन्दा अगाडि लाग्नुभएको छैन र अबको क्रममा चाहिँ मेरो जेठो छोराले साहित्यिक रचनातर्फ, साहित्यिक एउटा सिर्जनातर्फ चाहिँ रहर गर्दै आइरहेको छ।
भनेपछि तपाईँ नै पहिलो पुस्ता हुनुहुन्छ तपाईँको वंशमा साहित्य सिर्जनामा लागेको व्यक्ति।
हजुर, वंशमा त हुनुहुन्छ, मेरै परिवारमा चाहिँ पहिलो पुस्ताको रूपमा मै रहन्छु होला।
एकदमै खुसी लाग्यो, एकदमै राम्रो छ यो तपाईँको दोलखाको जनजीवनबाट मुलुकलाई हेर्ने, मुलुकभित्रका समस्यालाई उजागर गर्ने। तपाईँसँग म अझै यो साहित्य सिर्जनामा धेरै व्यक्तिहरू रुचि राख्नुहुन्छ, साहित्य सिर्जना गर्न पाए हुन्थ्यो भन्नुहुन्छ, तर त्यो साहित्य सिर्जना गर्न के पढ्नुपर्छ, केलाई बुझ्नुपर्छ, यो धेरैलाई थाहा छैन क्या।
हजुर हजुर।
जस्तो म आफै पनि साहित्य सिर्जनामा अलिअलि कलम चलाउन खोज्छु, तर त्यो साहित्य कहाँबाट सुरुवात गर्ने भन्ने अलमलमा परिन्छ। जस्तै साहित्य सिर्जना चाहिँ त्यसका कथावस्तुको स्रोतहरू चाहिँ के हुँदो रहेछन् बालकृष्ण सर?
साहित्यिक सिर्जनाका स्रोतहरू विशेष गरी मैले प्रकृति, मानव र समाज एवं मानिसभित्र रहेका संवेदनाहरू जसले साहित्यिक शब्दहरूलाई जन्माउन सक्ने आधारहरूलाई हामीले साहित्यिक सिर्जनाका स्रोतहरू हुन सक्छन् भनेर बुझ्न सक्छौँ।
जस्तो समाजमा कसैले भोग्दै गरेको पीडालाई तपाईँ अन्तर्हृदयबाट शब्दबाट प्रस्फुटन गराउने होइन, समाजका राम्रा कुराहरू अथवा चाहिँ नमुना स्वरूप बनेका ती विभिन्न चित्रण गर्न सक्ने, समाजका व्यथिति विकृति विसङ्गतिलाई पनि शब्दजालबाट चित्रण गर्न सक्नु आफैमा त्यो ठुलो क्षमता हुन्छ।
हजुर,
त्यो भावना, त्यो सिर्जना, त्यो अवस्थामा आफूलाई ढाल्नको लागि, त्यो अवस्थामा आफूलाई पुर्याउनको लागि साहित्यले, साहित्यसँग साधना कतिको चाहिँदो रहेछ?
साहित्यमा साधना बिना त सिर्जना नै हुँदैन। हरेक कार्यका निम्ति, हरेक कर्मका निम्ति मानिसहरूले साधना गर्नुपर्छ। अझ विशेष साधना साहित्यिक क्षेत्रमा गर्नुपर्छ जस्तो लाग्छ।
अब तपाईँका साहित्यिक सिर्जनाहरू हामी फरक फरक विधाबाट हाम्रा आम दर्शकवृन्दहरू जसले जो हतारिसक्नु भएको छ, बालकृष्ण थपलिया जसका ती सिर्जनाहरू जसले समाज रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्, एउटा चाहिँ अनुशासनमा रहनलाई प्रेरणा दिएका छन्, त्यस्ता ती सिर्जनाहरू हामी एक एक गरेर सुन्नेछौँ, तिनको अर्थ पनि हामी बुझ्नेछौँ।
हजुर हजुर
सुरुवात म गर्न चाहन्छु सरबाट।
हजुर, मैले गजलबाट आजको साहित्यिक सिर्जनाको सुरुवात गरेँ। यादमा पनि तिमी प्रीतमा तिमी, यादमा पनि तिमी प्रीतमा तिमी, हारमा पनि तिमी जितमा तिमी।
आहा हा
सृष्टिकी शोभा दिल सजाइदिने, सृष्टिकी शोभा दिल सजाइदिने, नाचमा पनि तिमी गीतमा तिमी, हारमा पनि तिमी जितमा तिमी।
आहा
मायाको डोरीलाई बाटौला मिली, मायाको डोरीलाई बाटौला मिली, तनमा पनि तिमी चित्तमा तिमी, नाचमा पनि तिमी गीतमा तिमी।
आहा,
संस्कार सँगै छ सहयात्रा सँगै, संस्कार सँगै छ सहयात्रा सँगै, चालमा पनि तिमी रितमा तिमी, हारमा पनि तिमी जितमा तिमी। धड्कन नछुटोस् जुनीभरिलाई, धड्कन नछुटोस् जुनीभरिलाई, खुसीमा पनि तिमी हितमा तिमी, यादमा पनि तिमी प्रीतमा तिमी। हजुर
सबै कुरामा तिमी। आहा, के यो मायालुलाई फकाउने, मायालुलाई आफ्नो भावना व्यक्त गर्ने खालको गजल हो सर यो?
हजुर। अब साहित्यिक सिर्जनाहरू संवेदनासँग सम्बन्धित हुने भएकाले माया, प्रीति, हाँसो, रुदन, सुख दुःख, अप्ठ्यारा असजिला सबै कुराले साहित्यमा समेट्न मिल्ने भएकाले मैले
दुःखमा पनि तिमी, सुखमा पनि तिमी, हाँसोमा पनि तिमी, रोदनमा पनि तिमी, अर्थात् जति बेला जस्तोसुकै परिस्थितिमा होस् तिमी मेरो हो, तिम्रो लागि म छु भन्ने ढाडस दिने खालको गजल।
हजुर हजुर हजुर
यस्ता सिर्जनाहरू गर्दै गर्दा के बालकृष्ण सर, कति बेला त्यो अनुभूतिले कति बेला माइन्डमा क्लिक गर्छ अनि तपाईँ लेख्न बस्नुहुन्छ?
हजुर। अब साहित्यकारहरू जस्तो देख्छन् त्यो अनुभूत गर्दै कतै यथार्थ होलान्, कतै काल्पनिक होलान्, पक्कै पनि केही न केही शब्दहरू फुराउन सकिँदो रहेछ। तिनै शब्दहरूलाई मानिसका भावनाभित्र डुबुल्की मारेर मानिसका मनसायलाई शब्द मार्फत टपक्क टिपेर हामीले साहित्यिक शब्दहरूलाई पुस्तकका रचनाहरूमा केन्द्रीकृत गर्ने गर्छौँ। त्यसैले साहित्यकारहरू समाजको वास्तविक स्थितिलाई, तथ्यपरक भावनाहरूलाई टिप्दै लेखन कार्यमा अगाडि बढ्छन् भन्ने लागेको छ।
अर्को सिर्जना तपाईँसँग गजल बाहेक अन्य सिर्जनाहरू पनि छन्।
हजुर, म भन्ने छु ज्ञानकुञ्ज। अबको पुस्तकाकृति ज्ञानकुञ्जबाट म कविता वाचन गर्नेछु।
हुन्छ
दुर्वाच्य नबोल्नु कदापि साँच्नु असल जीवन, दुर्वाच्य नबोल्नु कदापि साँच्नु असल जीवन, सच्चा गुणी असल व्यक्तिको माथि छैन भन। असभ्य आडम्बर कुनीति भिरेर नै बेविचार, असभ्य आडम्बर कुनीति भिरेर नै बेविचार, जो गर्ला अशुभ कर्म आखिर हुनेछ है बेकार। दुर्वाच्य नबोल्नु कदापि साँच्नु असल जीवन, सच्चा गुणी असल व्यक्तिको माथि छैन भन। ठुलो सोच लिएर बाँच्नु नराख ल सानो चित्त, ठुलो सोच लिएर बाँच्नु नराख ल सानो चित्त, नहुनु खोटी कुनै जनले नलाउनु मूर्खमा मित, विचारेर बोल्नु बोली साहसभित्र बनेर नरमी, विचारेर बोल्नु बोली साहसभित्र बनेर नरमी, असल सत्यको खोजी गर्नु नभई कुनैमा कमी, असभ्य आडम्बर कुनीति भिरेर नै बेविचार, जो गर्ला अशुभ कर्म आखिर हुनेछ है बेकार।
आहा
कुभलो कुमति लिएर कबै नहिँडे प्यारा जन, कुभलो कुमति लिएर कबै नहिँडे प्यारा जन, प्राणका पवन बन्लान् मनुज जो छन् सतजन। स्वभाव राम्रो हुन् आफैमा नथपे अट्टहास, स्वभाव राम्रो हुन् आफैमा नथपे अट्टहास, फुलझैँ मगमगाउनु छरेर नैतिकताको सुवास। विचारेर बोल्नु बोली साहसभित्र बनेर नरमी, असल सत्यको खोजी गर्नु नभई कुनै कमी।
आहा।
हजुर
यस्ता सिर्जनाहरू जसले अनुशासित बनाउन, जसले सभ्य समाज सिर्जना गर्न, जसले सफल जीवन जिउनका निमित्त मार्गदर्शन गर्ने यस्ता प्रेरणादायी कविताहरू बालकृष्ण थपलियासँग धेरै छन्।
हजुर,
यी बिहानी पख लेख्नु, दिउँसो पख लेख्ने, बेलुकी राति कति बेला चाहिँ यस्ता शब्दहरू त्यो तपाईँको पटलमा मानस त्यो तपाईँको विचारभित्र खलबलिन्छन् अनि तिनलाई तपाईँहरू सूत्रबद्ध गर्नुहुन्छ बालकृष्ण सर?
मैले अब केही लेख्छु भनेर कलम र कपी समाते भने अथवा आफू साहित्य सिर्जनातर्फ केन्द्रित बने भने जतिखेर पनि लेख्न सक्छु। म राति उठेर पनि कविता सिर्जना गरिरहेको हुन्छु। कुनै बेला
निन्द्रा लागेन भने
निन्द्रा लागेन भने अथवा सबेरै बिहान बिउजेँ भने जहाँ मलाई एकान्त र आनन्दको अनुभूत होस्, त्यहाँ आफूले जानेका कुनै न कुनै सिर्जना नगरी बस्नै सक्दिनँ,
सुरुवात गरिहाल्नुहुन्छ।
सुरुवात गरिहाल्छु।
कहिलेकाहीँ त यस्तो हुँदो हो, एक्लै गाउँघरमा हिँड्दै गर्दा, एकान्तमा पुग्दै गर्दा तपाईँले आफूले जे परिकल्पना गर्नुहुन्छ र त्यहाँ जे देख्नुहुन्छ त्यसलाई साहित्यमा तुरुन्तै ढाल्ने पनि गर्नुहुन्छ होला।
हजुर, म चाहिँ विशेष गरी एकान्त र प्रकृतिसँग बढी घुलमिल हुन चाहने मान्छे हुँ। त्यसैले प्रकृतिमा भएका प्राकृतिक सौन्दर्यहरूले, प्राकृतिक भूबनौटहरूले, प्राकृतिक परिवेशले पनि साहित्य सिर्जनामा बडो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दो रहेछ। मानिस र प्रकृतिका ती अन्तर सम्बन्धलाई, मानवीय अनुभूतहरूलाई, दुःख सुख हाँसो रोदन र अन्तर्हृदयका संवेदनाहरूलाई साहित्यकारहरूले केलाउन सक्ने भएकाले म पनि प्रकृति, मानव र त्यहाँको सामाजिक विषयवस्तुलाई आधारित बनाएर सिर्जना गर्ने गर्दछु।
तपाईँको बाल कविता पनि तपाईँले धेरै प्रकाशन गर्नुभएको छ होइन?
हजुर
राष्ट्रकविले पनि बाल कविताको विषयमा तपाईँको खुलेर प्रशंसा गर्नुभएको थियो।
हजुर
त्यो बाल कविता पनि सुनौ न।
हजुर, हस्। मेरो बाल गीति कविता यसरी सुरु हुन्छ। दुःख भोग्छु सडकमै खपेर अत्याचार, दुःख भोग्छु सडकमै खपेर अत्याचार, न त हुन्छु खुसी म न त पाउँछु प्यार, यति मात्र भन्छु खै त बाल अधिकार। थाप्लोमा नाम्लो छ पसिनाका धारा, थाप्लोमा नाम्लो छ पसिनाका धारा, खाना छैन नाना छैन काम बारम्बार, यति मात्र भन्छु खै त बाल अधिकार।
जस्तै कानुन बने पनि पाइएन प्यार, जस्तै कानुन बने पनि पाइएन प्यार, गोठालो र बालश्रमको बनाई हतियार, यति मात्र भन्छु खै त बाल अधिकार। मेरो बिन्ती सुनेर लौ गरिदेऊ न संहार, मेरो बिन्ती सुनेर लौ गरिदेऊ न संहार, बेवारिसेमा स्नेहबिन कति तारन्तार, यति मात्र भन्छु खै त बाल अधिकार। बालककै संज्ञा दिने नीति वर्ष 18, बालककै संज्ञा दिने नीति वर्ष 18, बाल अधिकार दिलाइदेऊ फेरि दि मुहार, यति मात्र भन्छु खै त बाल अधिकार।
बाल अधिकारको ठुला ठुला भाषण गर्नेहरूलाई गतिलो गरी झापड हानिएको कविता हो यो।
हजुर।
किनभने ती बालबालिका आजका दिनमा पनि यो देशका कुनै न कुनै ठाउँमा भारी बोकेका छन्, दुःख गरेका छन्।
हजुर।
बाल अधिकारका नाममा अधिकार शोषण गरिएको छ। तिनका पक्षमा तपाईँले खुलेर कविता मार्फत समर्थन गर्नुभएको छ र सम्बन्धित निकायलाई ध्यानाकर्षण पनि गर्नुभएको छ।
हजुर।
अत्यन्तै मर्मस्पर्शी पनि छ, अत्यन्तै पीडादायी पनि छ र एउटा क्रान्तिकारी रूपमा पनि रहेको छ।
हजुर।
तपाईँका गाउँठाउँमा पनि यस प्रकारका बालबालिका देख्नुभयो?
अत्यन्तै। मैले सायदै यस्तै यस्तै खालका बालबालिका जो पीडामा, जो अवसरबाट वञ्चित भएका, जो बुबा आमा नभएका टुहुरा बालबालिकाहरूको अध्ययन गर्ने मौका मिलेपछि यस्तै सिर्जना भयो होलान् भन्ने लागेको छ।
बालकृष्ण सर, तपाईँसँग अरू पनि धेरै छन्, हामीसँग समयको सीमितता हुन्छ।
हजुर।
तपाईँसँग भएका ती सब विधाका कम्तीमा एक एक अंश हामीले हाम्रा दर्शकवृन्दलाई सुनायौँ भने बालकृष्ण थपलिया सर्जक सिर्जनामा अब्बल हुनुहुन्छ, हरेक विधामा अब्बल हुनुहुन्छ भन्ने कुरा आम दर्शकवृन्दले पनि थाहा पाउनुहुन्छ।
हजुर।
अरू विधाका तपाईँका सिर्जना पनि हामी प्रयास गर्नेछौँ।
हजुर, म एउटा अर्को कविता भन्ने छु। नेवार्नी भाउजूले चरियामा नाचिन् कौरामा रमे मगरदाई, नेवार्नी भाउजूले चरियामा नाचिन् कौरामा रमे मगरदाई, लिम्बूका लस्कर धान नाचमा हिँडे वेशभूषा देखाउनलाई। गुरुङ दाईका भाषाले खुसी छौँ सोरठी सेलोमा नाचौँला, गुरुङ दाईका भाषाले खुसी छौँ सोरठी सेलोमा नाचौँला, योमरी खाप्से लोकनृत्य हाम्रा सहिष्णुताले बाँचौँला, योमरी खाप्से लोकनृत्य हाम्रा सहिष्णुताले बाँचौँला। श्रद्धा कति ठुलो छ एकताभित्र टप्पाको मादले तालमा, श्रद्धा कति ठुलो छ एकताभित्र टप्पाको मादले तालमा, घाटु दुरा र मगरका संस्कृति केटी कन्याका साथमा, हतियार देखाई लाम लाग्ने सराया नाच चरिया गुल्मीतिर। मिथिलामा जटजटिन मधेसी संस्कारका पर्व आखिर। च्यामरुङको तालमा झ्याम्टाली चण्डी नाच नाच्नेलाई, च्यामरुङको तालमा झ्याम्टाली चण्डी नाच नाच्नेलाई मगर्नी दिदी प्रेम गर्छु भन्छन् सदैव। एकता साँच्नलाई मनको भाव पोख्न पोङ्खा खिता झ्याली बजाउँला, मनको भाव पोख्न पोङ्खा खिता झ्याली बजाउँला, अवतार तिम्रा नृसिंह देखाऊ है हामी हेर्नलाई आउँला।
आहा।
सयोले बनबा गजा र ढ्याङ्ग्रोले भाङ्राको पहिचान, सद्भाव बाँड्ने जिरेल्नी बहिनीको भव्य छ सम्मान। कुमाले बाजे मोल्दैछन् माटो सधैँ इतिहास चिनाउन, सुनुवार दाइले आभूषण बनाए चेलीका गला सजाउन। नाना बुरिङ जोजोआले घोर्की स्याउरी ढुइके लाजी, नाना बुरिङ जोजोआले घुर्की स्याउरी ढुइके लाजी, मन मिलाई रम्ने छौँ मारुनी नाचमा भेषमा छौँ राजी। मसक बिहानोती श्रृङ्गनाद रीतिका सारङ्गी नरसिंहा, पालम झ्याउरे गीतको सहभाव संसारमै कहीँ नभा, पालम झ्याउरे गीतको सहभाव संसारमै कहीँ पनि नभा। हजुर।
यी सबै धर्म संस्कृति संस्कार बचाउने, ती विविधताभित्र एकताको सन्देश दिने, यो नेपाली पहिचान झल्काउने यी विषयवस्तु, यति धेरै ज्ञानका स्रोतहरू चाहिँ के हुन्छन् तपाईँका?
अब ज्ञानका स्रोतहरू विशेष गरी म शिक्षक भएका कारणले पनि र नेपाली समाज विविधतामय, विविधतामा एकता, बहुल जाति, बहुल भाषी, बहुल संस्कृति र बहुल वेशभूषायुक्त समाज भएकाले पनि लेखकहरूले यो शब्दहरूलाई समेट्नु जरुर छ। त्यसै भएकाले पनि मैले समाजको वास्तविक चित्रण र जातीय, भाषिक अनि
तपाईँ मेचीदेखि महाकाली पुग्नुभयो एकैछिनमा।
हजुर।
अचम्मै गरी पुग्नुभयो। तपाईँले बिचमा एउटा छुट्टै भाषाको पनि प्रयोग गर्नुभएको थियो।
हजुर।
त्यो कुन भाषा?
त्यो तामाङ भाषा हो।
तामाङ भाषाको सम्मान पनि गर्नुभयो तपाईँले।
तामाङ भाषा हो। हजुर हजुर।
तामाङ भाषा आउँछ तपाईँलाई?
केही केही आउँछन्।
केही केही आउँछ।
हजुर।
सो बमोजिम गर्नुभयो।
हजुर।
यस्ता कविताहरू जसले समाजलाई चित्रण गर्छन्, जसले समाजका वास्तविक समस्यालाई चित्रण गर्छन्, समाधानका निमित्त पनि तपाईँहरू सिर्जना मार्फतै सुझाव पनि दिनुहुन्छ। अघि जसरी बाल अधिकारको विषयमा एउटा चाहिँ साङ्केतिक रूपमा विरोध पनि गर्नुहुन्छ, साङ्केतिक रूपमा खबरदारी पनि गर्नुहुन्छ। सबै गर्ने सोच त्यो सिर्जना गर्नुभन्दा अगाडि त्यो विषयवस्तु समेट्छु भनेर त्यसको चार घेरा चाहिँ कसरी समाउने गर्नुहुन्छ?
मैले विशेष गरी पहिलो पटक कुनै पनि सिर्जना गर्दा त्यसको उद्देश्य बनाउँछु। कुन शीर्षकलाई कसरी समेट्ने र त्यो समेटेका विषयवस्तुले त्यो समाजको मर्म बोलेको छ कि छैन, व्यक्तिको विशेषता समेटेको छ कि छैन, अनि व्यक्ति र समाजको सम्बन्धलाई संवेदनाकृत बनाउन सकिएको छ कि छैन भन्ने विषयलाई सोचमा राखेर सिर्जना गर्ने गर्दछु।
त्यही भएर समाज बोल्छ, समाजका वास्तविक चित्रण तपाईँका सिर्जनामा स्पष्ट देख्न सकिन्छ।
हजुर हजुर।
अरू विधा, अन्य सिर्जना एक दुईवटा बालकृष्ण सर मार्फत।
हजुर, म भन्ने छु, तिम्रा सत्यका आशा लिलाम बने भने, तिम्रा सत्यका आशा लिलाम बने भने केवल लुखुर लुखुर हिँड्छ समय, केवल लुखुर लुखुर हिँड्छ समय, सपनाको गर्व तुहुन नदेऊ ल, सपनाको गर्व तुहुन नदेऊ ल, चोटका डोबहरू नबिर्स ल। हप्क्याइका स्वरले रनक्क रन्किएको कान, तिखो बाणले छेडेको छाती, न्यून श्रममा घोटिएका पाखुरीले कसरी न्याय पाउला आमा। निश्चल हृदय पीडै पीडाको धमिलो छाल बनेर उर्लिनुहुन्न। श्वास राख्न दुई मुठी अन्न पाक्ने चिसो चुलो, फुइ फुइ गर्दा सुकेको घोक्रो, सन्तान बोकेको कोखले अन्याय सहनुहुन्न। कष्टका यात्रा कहिलेसम्म भोग्छौ आमा? समयको समताको महिमाले गर्मीला समभाव बिर्सिनु हुँदैन। वर्तमानका विश्वासले भविष्यलाई निच पनि बनाउन मिल्दैन नि। अधिकार भित्रका मर्मले हलुङ्गो बनिरहने कहिलेसम्म? केवल लुखुर लुखुर हिँड्छ समय, आमा तिमी हेपिएर नबस। अनगिन्ती रहर भत्किएका चौतारो झैँ बन्नुहुन्न, स्थिर नबनुन् यात्रारत पाइला। तिमी सन्तानका निम्ति र समाजका निम्ति अघि बढिरहेकी छौ आमा, तिमी अघि बढिरहौ है।
आमा तिमी अघि बढिरहौ है।
हजुर।
तिम्रो साथमा हामी छौँ।
हजुर।
हामी सन्तानहरू सदैव तिम्रो प्रगतिमा, तिमी अगाडि बढ्नमा सदैव लागि परिरहेछौँ, होइन त सर?
हजुर। हजुर।
यी सिर्जना सबै पक्ष समेट्नु भएको छ तपाईँले।
हजुर।
जात, धर्म, लिङ्ग, क्षेत्र, वर्ण भएन, समुदाय, सम्प्रदाय सबै विषयलाई समेट्नुहुन्छ।
हजुर।
बालक, युवा, वृद्ध सबैलाई समेट्नुहुन्छ।
हजुर।
किन यसो गर्नुहुन्छ? कुनै स्पेसिफिक एरिया किन छान्नु भएन?
विशेष गरी म कविता, गजल र उपन्यास बढी मन पराउँछु। यद्यपि अन्य विधाका सिर्जनाहरू पनि फुरिहाल्छन्, लेख्छु। त्यसैले मलाई करिब करिब सबै विधामा आफ्नो कलम चल्दछन् भन्ने लागेको छ।
जस्तो तपाईँ उपन्यास पनि लेख्दै हुनुहुन्छ।
हजुर।
उपन्यासको कथावस्तु कुन विषयलाई बढी प्राथमिकता दिएर निकाल्दै हुनुहुन्छ, छोटो भन्न मिल्छ?
अबको करिब करिब विज्ञ समूहद्वारा मेरा सिर्जनाहरू प्रमाणित गर्ने क्रम अन्तिम चरणमा पुगेको भन्ने मैले सुनेको छु। त्यो उपन्यासको शीर्षक रहेको छ आमा। आमाले भोग्नु परेका समस्या, अप्ठ्यारा, असजिला, दुःख सुख र जीवन भोगेका अनगिन्ती प्रभावहरूलाई त्यो उपन्यासमा समेट्ने गरिएको
कथा मार्फत वास्तविक उजागर गर्दै हुनुहुन्छ।
कथा मार्फत हजुर। त्यो भएकाले मैले समाजमा कुन पात्रलाई प्रमुख बनाउँदाखेरि उपन्यास बन्छ अथवा साहित्यिक सिर्जनाले चाहिँ एउटा मूर्धन्य अवसर पाउँछ, त्यसलाई समेटेर लेख्ने गर्दछु।
अत्यन्तै राम्रा, सकारात्मक र सामाजिक रूपमा सन्देशमूलक छन् तपाईँका सबै सिर्जनाहरू। हामी समयको पाबन्दीमा पनि अन्तिम अन्तिममा पनि छौँ। तपाईँको एउटा अझै सिर्जना हामी आम दर्शकवृन्दलाई एउटा सुनाउनेछौँ, त्यस पछाडि छोटो भलाकुसारी गरेर हामी छुट्टिनेछौँ।
हजुर। उज्जवल उत्तङ्गमा उपमेय श्रृङ्गारका दीप्त तेजस्वी, उज्जवल उत्तङ्गमा उपमेय श्रृङ्गारका दीप्त तेजस्वी, ऋतुकरका बास छन् जहाँ तिम्रा उपमा र उत्पत्ति। तिमी भित्र खुसी भेटिन्छ ऋतुरूपा ग्रीष्मका चरण, तिमी भित्र खुसी भेटिन्छ ऋतुरूपा ग्रीष्मका चरण, अमृत रूपमा स्वर्ण उपहार तिमी नै जन्म र मरण। ऋतुमा रम्दछन् कुसुमाकर गङ्गापथ गगन विहार, ऋतुमा रम्दछन् कुसुमाकर गङ्गापथ गगन विहार, दिव्य नजर तिम्रा पर्दा धरणीभर सबका पियार। ऋतुमा बाँच्दा ऋतुकै साथ महाज्ञानी शक्तिदूत, ऋतुमा बाँच्दा ऋतुकै साथ महाज्ञानी शक्तिदूत, नीतिमा कर्मणीय स्वरूपा उस्तै सहभाव अद्भुत। मग्न मस्त सुवास हृदयमा रङ्ग ऋतुकी निर्झरिणी, मग्न मस्त सुवास हृदयमा रङ्ग ऋतुकी निर्झरिणी, दृश्य त्यस्ता छन् तिम्रा सधैँ दुःख र पीडा हारिणी। आत्रेय अलभ्य कमल पुष्प, आत्रेय अलभ्य कमल पुष्प, मनमोजकै जलधारा, आहा सबैतिर रमणै फुरुङ्ग किन्नरी शीत प्यारा। उज्जवल उत्तङ्गमा उपमेय श्रृङ्गारका दीप्त तेजस्वी, ऋतुकरका बास छन् जहाँ तिम्रा उपमा र उत्पत्ति। यो ऋतुका तरङ्गहरू कविता शीर्षकबाट प्रस्तुत गरेँ।
जस्तो यो त तपाईँको सामान्य मानिसले बुझ्न पनि अलिक गाह्रो छ, तपाईँका शब्द चयनहरू अलिकति गाढा छन्, अलिकति गाह्रो अर्थ लाग्ने खालका छन्।
हजुर,
यस्ता शब्द चयनहरू किन गर्नुहुन्छ?
मैले लक्ष्मीप्रसाद देवकोटाको विचारलाई मनमा लिँदै सम्झिएँ। उहाँका शब्दहरू सरलबाट जटिलतर्फ गइरहेको पाएको छु। त्यसैले सरल त सबैले लेख्छन्, सजिलो बाटो त सबैजना हिँड्न सक्छन्, त्यसका निम्ति कुनै न कुनै शब्द खोजियोस् न, शब्दकोशमा पल्टाउने योजना बनाइयोस् न। सरल साहित्य त के साहित्य, त्यो साहित्यले भित्री मर्म खोज्न सक्ने, भित्री विषयवस्तु खोज्न सक्ने हुनुपर्छ। त्यसैले अहिलेको समयमा यत्तिका शब्दलाई त्यस्तो साह्रै जटिल भनेर भन्न मिल्दैन, जबकि म आफै नेपाली शिक्षक, यिनै शब्दहरू त खोजिरहन्छु, केही मसँगै होलान्, केही शब्दकोशमा होलान्।
एकदमै एकदमै। जस्तो यो कविता तपाईँले सिर्जना गर्दै गर्दा तपाईँ आफै भन्नुभयो महाकविको अनुयायीको रूपमा पनि म स्थापित छु, म त्यो बाटो हिँड्दैछु पनि भन्नुभयो तपाईँले।
हजुर,
बालकृष्ण सर, जस्तो यो कविता सिर्जना गर्दै गर्दाको त्यो क्षणलाई सम्झिने हो भने तपाईँको त्यो गहिराई, तपाईँको त्यो बिन्दु कहाँ पुगेको थियो होला?
मैले विशेष गरी यो अहिले सुनाएको शीर्षकको कविता बढी मात्रामा प्रकृति र प्रकृतिको उत्पत्ति र प्रकृति प्रभाव, प्रकृतिमा भइरहेका एउटा दृश्यात्मक एवं अदृश्यात्मक सत्यलाई आधार मानेर ऋतुका तरङ्गहरू शीर्षकको कविता तयार गरेको हुँ।
एकदमै
त्यसैले प्रकृति सबैभन्दा गहिरो तत्त्वको रूपमा रहेको छ।
एकदमै अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु तपाईँले उल्लेख गर्नुभयो। साहित्य सिर्जना मार्फत पनि समाज रूपान्तरण गर्न सकिन्छ, समाजमा चेतना फैलाउन सकिन्छ, सामाजिक विकृतिका विरुद्ध भण्डाफोर गर्न सकिन्छ, आवश्यक त्यस्ता निकायहरूसँग खबरदारी पनि गर्न सकिन्छ भन्ने सन्देश एकजना बालकृष्ण सरले नै, बालकृष्ण थपलियाले पुष्टि गरिसक्नु भएको छ साहित्य सिर्जना मार्फत।
हजुर
तपाईँ शिक्षक हुनुहुन्छ, शिक्षण पेसा कस्तो पेसा हो सर?
हजुर, शिक्षण पेसा त समाजमा सबैलाई सुसूचित गराउने, जागरुक बनाउने र समाजको मेरुदण्डका रूपमा रहेको एउटा माध्यम हो भन्नु।
शिक्षक हुनुमा गर्व छ या छैन?
अत्यन्तै गर्व छ। यदि यो संसारमा शिक्षक हुँदैनथे भने अथवा शिक्षा दिने एउटा चाहिँ प्रक्रिया हुँदैन थियो भने यो संसार अन्धकार हुन्थ्यो। त्यसैले म सबैभन्दा बढी गर्व शिक्षक भएकोमा गर्न चाहन्छु।
तपाईलाई अर्को एउटा प्रश्न, जस्तो नेपाली समाजमा शिक्षकलाई हेर्ने दृष्टिकोण अन्य पेसामा भन्दा अलिक फरक छ भन्ने भाष्य भनिन्छ। सम्मान शिक्षकहरूलाई गर्नुपर्ने हो, तर शिक्षकहरूलाई त्यो दृष्टिकोणबाट राज्यले पनि हेरेन, समाजले पनि हेरेन भन्ने भाष्य भनिन्छ। शिक्षण पेसा सम्मानित नबन्नुका कारण के के होलान् सर?
शिक्षक बन्नु सबैभन्दा महत्त्वपूर्ण र असल व्यक्तित्व, असल कर्म गर्ने व्यक्तित्वका रूपमा चिनिन्छ। यद्यपि शिक्षण पेसा सम्मानित बन्न नसक्नुका धेरै कारणहरू छन्। त्यहाँ शिक्षकका मर्म, मार्मिकता, शिक्षकहरूले गर्दै आउनुभएका असल कर्मको मूल्य नबुझ्नु, नेपाल सरकारले शिक्षकको महत्त्व र मूल्यलाई बुझेर समयमै उहाँहरूलाई उचित व्यवस्थापन गर्न नसक्नु, त्यसै गरी अभिभावक सर समुदायले पनि शिक्षकको मूल्यलाई निर्धारण गर्ने काम गर्दछ। त्यसैले शिक्षक को हुन्? यदि शिक्षा दिने व्यक्तित्व नै नभएको भए समाज कस्तो हुन्थ्यो होला भनेर कल्पना गर्न सक्नु नै शिक्षाको एउटा चाहिँ महत्त्व बुझ्नु हो भन्ने लाग्छ। धेरै कुराहरूले शिक्षकहरूको महत्त्व बुझिएको छैन। विभिन्न निकायहरूले शिक्षकहरूलाई सामान्य तवरले हेरिएको छ, तर यसो गर्नु राम्रो हुँदैन।
हामी समयको पाबन्दीमा छौँ। अन्तिममा साहित्य सिर्जनामा चासो राख्ने, रुचि राख्ने र नवप्रवेशी साहित्यिक स्रष्टाहरूलाई साहित्य सिर्जनामा प्रवेश गर्दै गर्दा, यो क्षेत्रमा लाग्दै गर्दा एउटा परिपक्व समाज रूपान्तरणको एउटा महत्त्वपूर्ण हिस्सा बोकेको व्यक्तित्व बालकृष्ण थपलियाका सुझावहरू के के छन्?
अबका साहित्यिक मनहरूलाई म के भन्न चाहन्छु भने समाज सुहाउँदो साहित्यिक रचनाहरू गर्नुपर्छ। समाजको वास्तविक चित्रणलाई व्यवहारिक रूपमा साहित्यका माध्यमद्वारा हामीले उतार्न सक्यौँ भने पक्कै पनि यो समाज परिवर्तन हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ समाज र राष्ट्रलाई चिनाउन सकिने भएकाले अबका नव सर्जकहरू, नव साहित्यकारहरू, तपाईँहरूले व्यक्तिको व्यक्तित्वलाई मात्रै होइन, समाज, प्रकृति, मानवता लगायतका विविध पक्षलाई समेट्दै उत्कृष्ट साहित्यिक सिर्जनाहरू गर्दै जानुहोस्, यही भन्न चाहन्छु।
अन्तिममा एउटा साहित्यिक सर्जक, साहित्यिक स्रष्टा, मैले अघि उल्लेख गरेको पृष्ठभूमि पनि धेरै विषय उल्लेख गरिसकेँ, सबै गुणले परिपूर्ण र युक्त व्यक्तित्व बालकृष्ण थपलियाका छोटोमा आम नेपालीहरूलाई छोटोमा सन्देश के दिन चाहनुहुन्छ यो समयमा?
आदरणीय दर्शकवृन्द, म नेपाली साहित्यमा लाग्दै आजसम्मको यात्रामा आइपुगेको छु। तपाईँ सम्पूर्ण नेपाली वर्गले नेपाली साहित्यलाई माया गरिदिनुहोस् र अहिले मैले बोलिरहेको मिडियालाई पनि तपाईँहरूको मायाको खाँचो छ। त्यसैले सबैजनाले यो मिडियालाई माया गरिदिनु हुनेछ र त्यो मायाको अपेक्षा मैले पनि गर्दछु भन्दै आजको यस साहित्यिक कार्यक्रमबाट राजीव भट्टराई सरलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।